ल साथीहरू, आज चाहिँ तल घेवाबाट आएको कि, यो घेवाको बाटो चाहिँ यति साह्रो टाढो होइन, उकालो ओह्रालो उकालो हिँड्नु चाहिँ यति साह्रो साह्रो परिसक्यो कि। त्यही माथि बोकेको छु यहाँ ज्याकेट। यस्तो घाम लागेर चाहिँ टनटनपुर घाम, गरमले मरेँ। यहाँ हेर्नु त गालाहरू रातो रातो भएको। आमाम, साथीहरूले छोडेर गयो। त्यहाँ अगाडि साथीहरू हिँड्दैछ। आमामाम, त्यो साह्रो उकालो रहेछ, कसरी हिँड्छ होला बिचरा। हेर्नु नि, मामामाम, यस्तो ठाडो रोडको बाटो त ल्याएको रहेछ त है यहाँसम्म। बाफ्रे बाफ्रे, स्या स्या भयो साथीहरू। लु, ऊ पर देख्ने चाहिँ 3 माइल रहेछ। हामी चाहिँ आएको छ अहिले भाती डाँडा मुनि।
आम्मामाम, सयपत्री फुल चाहिँ अहिले पो कति दामी फुलेछ हेर्नुहोस् न, लोभै लाग्दो, के राम्रो फुलेको। अस्ति अस्ति चाहिँ फुलेन। आम्मामाम। लु मरेर आइपुग्यो हामी चाहिँ रोडमा आएर एकछिन बिसायो हो, गाडी कुनै पनि देखेन। र अब चाहिँ हामी फेरि लु गाडी पाएन, होस् हिँडेर जाउँ भनेर चाहिँ हामी हिँडेरै आउँदैछ। यी साथी चारजना यहाँ बाटोमा नाना पनि भेट्यो हो। अन्त लु हामी चाहिँ हिँड्दै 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 आइपुग्यो। अब चाहिँ हामी घर मजा आयो, तर आज चाहिँ हामी हिँडेरै आयो नि त। हामी चारजना चाहिँ त्यहाँबाट लु हाँस्दै रेला गर्दै आइपुग्यो हामी चाहिँ हो। बल्ल बल्ल यहाँनिर बर्लाखानी आएर फेरि यसो लु अलिअलि के के खाउँ न भनेर कोक सोक खाएर हामी चारजना चाहिँ आइपुग्यो।